मेरा एकजना डाक्टर साहब हुनुहुन्छ, आफन्त डाक्टर साहब, नाम पनि सुन्नु होला, डाक्टर विमल कुमार सिन्हा।
हो, चिन्छु म।
त उनको सर्जरी प्रक्रिया म हेर्थेँ वीरगन्जमा पनि, त्यही उनी सोसल कजमै धेरैपल्ट हरेक वर्ष आउँछन्, अहिले पनि इम्प्याक्ट नेपालमा त इन्भल्भ हुँदाखेरि धेरै आउनुहुन्थ्यो। उनी सर्जरी गर्दाखेरि बकाइदा म्युजिक लगाउनुहुन्थ्यो, बडा मिठो म्युजिक लगाएर एउटा होइन स्पेसमा, स्लो पेसमा, अनि बल्ल उनको हात चल्थ्यो। अनि हामीलाई अचम्म लाग्थ्यो, सोध्थ्यौँ, डाक्टर साहब ये थोड़ा ज्यादा नहीं हो गया? अरे ये म्युजिक तो है, हमको एकदम कुल रखता है, नॉर्मल रखता है, माइन्ड हमारा एकदम सही जगह पे रखता है और इन्जोय करते हैं, सर्जरी मेरा इजी हो जाता है भन्दा। हजुरलाई त्यस्तो छ कि छैन कुनै प्यासन अब सर्जरी गर्दाखेरि या कुनै त्यस्तै सिरियस?
मेरो अब टिचरहरू चाहिँ थिए त्यस्तो म्युजिक लगाउने, मोजार्टको म्युजिक लगाएर सुनेर गर्ने, अनि अपरेसन बिग्रिन थालेपछि सब म्युजिक स्युजिक बन्द गर्ने खालकाहरू पनि थियो। मैले चाहिँ म्युजिक सुन्ने मेरो बानी छैन, म कन्सन्ट्रेटै हुन्छु त्यतिकै, आफै कन्सन्ट्रेट हुन्छु म्युजिक। तर कति छन् डाक्टर साहबहरू त्यस्तो म्युजिक लगाएर क्वाइट म्युजिकमा अपरेसन गर्नेहरू। खालि मैले चाहिँ त्यो कति अपरेसन मैले चाहिँ बिरामीलाई अवेकमा गर्छु, बिरामीको टाउको खोलिसकेपछि ब्रेनलाई चलाउँदा मान्छेलाई उठाइदिन्छु कि, अनि त्यो सेन्सिटिभ ठाउँहरू चलाउँदा थाहा हुन्छ मलाई कि यसको चाहिँ यो पार्ट यस्तो हो भनेर।
ए।
त्यस्तो बेला बिरामीलाई क्वाइट गराउनलाई चाहिँ हामीले भजनहरू जस्तो एकदम क्वाइट म्युजिक ब्याकग्राउन्डमा चाहिँ लगाइदिएको हुन्छ। मलाई आफूलाई चाहिँ म युज गर्दिनँ।
अनि घर फर्केपछि भनौँ न एक्जस्टेड भन्छौँ नि हामीहरू, आज त यति प्रेसर थियो, आज भयङ्कर सिरियस सर्जरीमा लागेको थिएँ होइन, घर फर्केपछि आफूलाई रिल्याक्स गर्नलाई के गर्नुहुन्छ?
हो नि। एउटा त म अलिकति साइक्लिङ गर्छु, म एकदमै धेरै साइक्लिङ गर्छु हजुर, र हस्पिटल पनि सधैँ म साइकलमै जान्छु।
ओहो, गजब।
हजुर, फर्किने पनि साइकलमै हो। त्यही भएर साइकल चाहिँ मैले एउटा प्यासन जस्तो बनाएको छु भनौँ। अब अर्को भनेको म अलि किताबहरू पनि पढ्छु। पढ्न मेडिकल 1 घन्टा 2 घन्टा जति मेडिकल चिज पढ्छु होला, अर्को 1 घन्टा जस्तो अरू चिजहरू, दिनको 3-4 घन्टा चाहिँ पढिरहेको हुन्छु म।
मतलब हामी जस्तो मान्छेको लागि पढ्नु पनि आफैमा एउटा एक्सर्साइज हो।
एब्सोल्युटली।
तपाईँ त्यसलाई इन्जोय गर्नुहुन्छ, that's the very blissful thing for us.
हो नि। किताब भनेको मलाई के लाग्छ भने अब मान्छेहरूले आफूले जानेको वर्षौँ वर्षको अनुभवलाई एउटा नटसेलमा हालेर हामीलाई प्रेजेन्ट गरेर गएको चिज हो क्या त्यो। त्यो एकदम इम्पोर्टेन्ट चिज हो जस्तो मलाई लाग्छ। त्यत्तिकै जे पाए त्यो त कसैले लेख्दैन, त्यही भएर राम्रो अथरहरूको त्यो चिजहरू पढ्नु चाहिँ एउटा ठुलो एउटा इन्फर्मेसन चाहिँ आइरहेको हुन्छ त्यसबाट।
जरुरी।